सर्वोच्च अदालतको नयाँ भवन निर्माणमा भएको भनिएको भ्रष्टाचार छानबिनबारे सर्वोच्च अदालतबाटै दुई थरी पत्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेका छन्। यसअघि रजिस्ट्रार नारायणप्रसाद पन्थीले प्रधान न्यायाधीश संलग्न विषय अख्तियारको अधिकार क्षेत्रमा नपर्ने बेहोराको पत्राचार गरेका थिए भने अहिले कायम मुकायम प्रधान न्यायाधीश दीपककुमार कार्कीको सचिवालयले जो कोही संलग्न भए पनि छानबिन गर्न मिल्ने भनेर बाटो खोलिदिएको छ। खासमा के हो भवन ठेक्का प्रकरण? किन सर्वोच्च अदालतबाटै फरक बेहोराका पत्र अख्तियारमा पुगे त? हेरौँ यो सामग्री।
सर्वोच्च अदालतको यस भवनमा 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएपछि नयाँ भवन निर्माण प्रक्रिया अघि बढाइयो। विभिन्न चरण पूरा गर्दै 2077 चैत 19 गते समानान्तर जेबीसँग 5 अर्ब 87 करोड 6 लाखमा सम्झौता भयो। तर यसमा एउटा मात्रै कम्पनी योग्य भएर छनौटमा परेपछि आशंकाको बीजारोपण गर्यो। अनियमितताको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले कैफियत जनायो। अख्तियारले छानबिनका लागि कागजपत्र माग्दा सर्वोच्च प्रशासनले उल्टै अधिकार क्षेत्रको प्रश्न उठाएर पत्राचार गर्यो। सर्वोच्चका रजिस्ट्रार नारायणप्रसाद पन्थीले गत वैशाख 16 गते प्रधान न्यायाधीशको निर्णय भएकाले अख्तियारको क्षेत्राधिकारमा नपर्ने तर्क गरी उजुरी तामेलीमा पठाउन पत्रमा भनेका छन्। यो ठेक्का सम्झौता हुँदा सर्वोच्चको नेतृत्वमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा थिए। राणा निलम्बित भएपछि कामु प्रधान न्यायाधीशका रूपमा कार्की नेतृत्वमा आए। उनले रजिस्ट्रारको पत्रले अल्मलिनु नपर्ने र अख्तियारले छानबिन अघि बढाउन सक्ने मौखिक रूपमै पनि भनेका थिए। तर अख्तियार अल्मलिएपछि कार्कीका तर्फबाट उनको सचिवालयले निर्देशनात्मक शैलीमा पत्र पठायो। पत्रमा भवन निर्माण प्रक्रियामा जोडिएका जो कोहीमाथि पनि छानबिन हुन सक्ने भएकाले 15 दिनभित्र निकास दिन भनिएको छ। सर्वोच्चको भवन निर्माण विवादको निरूपण कसरी हुन्छ त्यो अहिले भन्न मुस्किल छ। तर यतिखेर सबैका आँखा अख्तियारतिर सोझिएका छन्। क्यामेरामा जय तामाङ र रिकेश सिंहका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
यसैबीच कामु प्रधान न्यायाधीश कार्कीको सचिवालयले अनुसन्धान अघि बढाउन मिल्ने बेहोराको पत्र पठाएपछि अब अख्तियारले के गर्छ भनेर हामीले अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीलाई सोधेका छौँ।
हामी कहाँ कस्तो छ भने प्रारम्भिक छानबिन होस् या अनुसन्धान होस्, हामीले गोप्य रूपमा गर्नुपर्ने अवस्था छ। हामीलाई कानुनले पनि त्यो निर्देश गरेको छ। तथापि तपाईँको सर्वोच्च अदालतको भवन सम्बन्धी विषयको उजुरीका सम्बन्धमा यहाँ हाम्रो एउटा प्रक्रियामा रहेको अवस्था चाहिँ छ। अब त्यसको अवस्था कहाँ छ के छ भन्ने विषयहरू हामीले सार्वजनिक गर्न पनि मिल्दैन। सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ तपाईँको अथवा राष्ट्र सेवकले होइन आफ्नो अख्तियारको दुरुपयोग गरी भ्रष्टाचारजन्य क्रियाकलाप गरेको कुराहरू हामीले हेर्न सकिन्छ। तर अब त्यसमा संवैधानिक व्यवस्था अनुसार तपाईँको चाहिँ छुट्टै व्यवस्था भएको कुराहरू कानुनले छुट्टै व्यवस्था गरेको बाहेक, जस्तै अब न्याय परिषदले गर्ने न्यायिक निरोहका कुराहरू हाम्रो अधिकार क्षेत्रभित्र पर्दैनन्, त्यस्ता कुराहरू हामीले हेर्दैनौँ। अरू तपाईँको प्रशासनिक तहबाट अथवा भएका विषयहरू चाहिँ हाम्रो कार्यक्षेत्रमा पर्छन्। र भवन निर्माणको सम्बन्धमा पनि यदि त्यो प्रशासनिक तहबाट भएका कामहरू छन् भने त्यो पक्कै पनि आयोगको कार्यक्षेत्रभित्र पर्छ र त्यही अनुसार हाम्रो एउटा प्रक्रियामा छ। अब त्यो एउटा निष्कर्षमा पुग्ला, एउटा टुङ्गोमा पुग्छ, त्यसलाई आयोगले नै निर्णय गर्छ त्यो विषयमा।